कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासतभित्र सुतिरहेको तस्बिर सार्वजनिक भएको छ। हिरासतबाट बाहिरिएको उक्त फोटो सिसिटिभी फुटेजबाट लिएको स्क्रिनसट रहेको सहजै अनुमान गर्न सकिन्छ। उक्त स्क्रिनसटमा रवि लामिछाने सुतिरहेको अवस्थामा देखिन्छन्। उक्त फोटो बाहिरिएपछि रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। हिरासतमा रहेका रविलाई भेट्न जाने उनका परिवारलाई समेत मोबाइल फोन गेटमा राखेर पठाउने गरेको कास्की प्रहरीले रवि लामिछाने हिरासतमा भएको फोटो भने आफै लिक गरेको देखिन्छ। तस्बिर बाहिरिएसँगै रासोपाका नेताहरूले हिरासतमा रहेका रवि लामिछाने असुरक्षित रहेको दावी गरेका छन्। कास्की प्रहरीले रवि लामिछाने हिरासतमा सुतिरहेको तस्बिर कसलाई प्रमाणका रूपमा पठाउन लागेको हो भन्दै रासोपाका नेताहरूले प्रश्न समेत गरेका छन्। पार्टीका नेता दीपक बोहराले फेसबुकमा स्ट्याटस लेखेर कास्की प्रहरीले यो फोटो के कारण बाहिर ल्यायो र यसको मूल्य कति हो भन्दै प्रश्न गरेका छन्। उनले देशमा न्याय नमरेको भए यस्ता किसिमका क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरेका छन्। उनले लेखेका छन्, अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सिसिटिभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला। यस्तै रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले पनि फेसबुकमा विरोध गर्दै स्ट्याटस लेखेकी छिन्, यो त हद भयो, गृहमन्त्रीले जवाफ दिने कि बचाउ गर्ने? हिरासतको फोटो किन, कसरी र कसलाई पठाइयो? सभापति लामिछानेको सचिवालयले प्रहरीले नै उक्त फोटो सार्वजनिक गरेको दावी गरेको छ। लामिछानेको सचिवालयमा रहेका प्रमोद नेउपानेले लेखेका छन्, रवि लामिछानेको हिरासतमा सुतिरहेको यो सिसिटिभीबाट लिएको फोटो बाहिरिएको छ। सिसिटिभीको नियन्त्रण प्रहरीसँग हुन्छ, त्यसैले यो फोटो प्रहरीबाटै बाहिरिएको हो। कुन उद्देश्यमा यो फोटो बाहिर लगियो यसको जवाफ प्रहरीले दिनुपर्छ। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेसँगै मङ्गलबार मात्रै अदालतले उनलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपको माग गर्दै लामिछानेलाई मङ्गलबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। गत कार्तिक 2 मा काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएका लामिछानेलाई हिरासतमा राख्न अहिले 8औं पटक म्याद थपिएको हो।
नमस्कार, फेसबुक लाइभमा स्वागत छ र म पोखरा अपडेट लिएर आएको छु। आज पनि आज ठिक 2 महिना अगाडि, आजको ठिक 2 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा ल्याइएको थियो। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेपछि उहाँलाई राति काठमाडौँबाट कास्की ल्याइएको थियो र यो गेट प्रवेश गराउँदा आजको ठिक 2 महिना अगाडि कार्तिक 3 गते बिहान 2 बजेर 46 मिनट जाँदा यो गेटभित्र रवि लामिछानेलाई पठाइएको थियो, प्रवेश गराइएको थियो कार्तिक 2 गते। आज ठिक 2 महिना भएको छ रवि लामिछानेलाई हिरासतमा राखिएको। यसबीचमा काठमाडौँबाट रूपन्देही, रूपन्देही चितवन, चितवन पर्सा लगायत पाँचैवटा जिल्लामा उहाँलाई लगिएको छ बयानका लागि। विशेषतः कास्कीको हकमा सूर्य दर्शन सहकारीको बचत अपचलनमा उहाँलाई कसुर अन्तर्गत अभियोग लगाउने गरी अनुसन्धान गरिएको थियो र कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाइसकेको छ। सम्भवतः शुक्रबार चाहिँ कास्की जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गर्ने सूचना हामीले पाएका छौँ। शुक्रबार दायर गर्न नभ्याएको अवस्थामा आइतबारसम्म अभियोग पत्र लगिसक्नुपर्ने, मुद्दा लगिसक्नुपर्ने एउटा कानुनी बाध्यता छ र त्यो बीचमा रवि लामिछानेलाई कास्कीको हकमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा अनुसन्धान गरिएको थियो र प्रहरीले 3वटै कसुरमा मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई सिफारिस गरेको छ। कास्की जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन विश्लेषण गरी तिनैवटैमा मुद्दा चलाउँछ या कतिवटामा मुद्दा चलाउँछ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। यद्यपि प्रहरीले चाहिँ तीनवटै कसुरमा मुद्दा चलाउन सिफारिस गरेका कारण सरकारी वकिलको कार्यालयले तीनवटै कसुरमा रवि लामिछाने सहितलाई मुद्दा चलाउने सम्भावना बढी देखिन्छ। त्यसैगरी नियमित भेटघाट रवि लामिछानेले जारी राख्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था केही अगाडि चासो र चिन्ताको विषय थियो। रक्तचाप केही उच्च रहेका कारण अहिले उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र मानसिक शारीरिक दुवै रूपमा सुदृढ मनस्थितिका साथ हिरासतमा हुनुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिरासतमा आएर भेट्नुभयो। विशेषतः भेटेपछि कमल थापाले सञ्चारकर्मी बीच यो एउटा कानुनी प्रक्रियामा रहेका कारण यसबारे धेरै टिप्पणी गर्न उपयुक्त त छैन। अदालतले यसबारे उहाँलाई न्याय दिनेमा विश्वस्त त छु। यद्यपि चितवनबाट कास्की ल्याउँदाखेरि उहाँलाई जुन व्यवहार गरियो त्यो व्यवहारले राज्यको नियतप्रति आशंका उब्जाउने ठाउँ छ भनेर उहाँले भन्नुभएको छ। यो उहाँको टिप्पणी रवि लामिछानेलाई भेटेपछि। र एक राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो राजनीतिक दलको सभापति पारिवारिक रूपमा अत्यन्त निकट रहेका कारण पनि पोखरा आएका बेला उहाँलाई भेटौँ भनेर म हिरासतसम्म पुगेँ भनेर उहाँले भन्नुभएको थियो। र आजै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद डीपी अर्याल सहितका नेताले पनि केही अगाडि सभापति लामिछानेलाई भेट्नु भएको छ। सभापति लामिछानेले आफूले अनुसन्धानलाई सघाएको र अब मुद्दाको चरणमा अदालतलाई पनि सघाउने र अदालतले आफूलाई न्याय दिन्छ भन्नेमा उहाँ ढुक्क रहनु भएको तथ्यलाई भेटेर आउने साथीहरूले बताइरहनु भएको छ। रवि लामिछानेले भन्नुहुन्छ कि विगतदेखि नै मैले बिराएको थिएन, गल्ती गरेको छैन, होइन, प्रहरी अनुसन्धानलाई मैले पूर्ण रूपमा सघाएँ। यद्यपि यो अदालतमा गएपछि अदालतले मलाई न्याय दिनेछ भन्ने उहाँको सुरुदेखिकै भनाइ थियो, त्यही दोहोऱ्याइरहनु भएको छ। आजको भेटघाटमा पनि उहाँले दोहोऱ्याउनु भएको छ। र अब प्रतीक्षा जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने सहितलाई लगाउने मुद्दातर्फ के के मुद्दामा अभियोजन गर्नेछ भन्ने एउटा प्रतीक्षाको विषय छ। प्रहरीले विगतमा मुद्दा चलाएका 19 जना सहित 51 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। तीमध्ये कोही विगतको मुद्दाका कारण पूर्वपक्षमा छन्, कोही फरार छन्। यो सूर्यदर्शनको हकमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति जीवी राई अहिलेसम्म फरार छन्। जीवी राईलाई यस अगाडि पनि प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा लगिसकिएको छ। त्यसै गरी यो मुद्दामा मूलत अघिल्लो मुद्दामा सहकारी ठगीमा मात्रै केन्द्रित थियो यो जिल्ला अदालत कास्की पुगेको मुद्दा, तर त्यसकै पूरक अनुसन्धान र अभियोजनका क्रममा सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लैजाने तयारी भएको छ। पूरक अनुसन्धानपछि पूरक मुद्दा लैजाँदा यो भनेको सम्भवतः यो नयाँ एउटा अभ्यास पनि भइरहेको छ, एउटा नजिर यसले स्थापित गर्न सक्छ कि मूल मुद्दाभन्दा पूरक अभियोजन गर्दाखेरिका मुद्दाहरू फरक रूपमा गएका छन्। यो एउटा फरक नजिर पनि हुन सक्छ भन्ने रूपमा कानुनकर्मीहरूले टिप्पणी गरिरहेका छन्। र हरेक एउटा खराब सन्दर्भले सकारात्मक सन्देश पनि दिइरहेको हुन्छ कहिलेकाहीँ। विशेष त अहिलेसम्म राजनीतिक नेतृत्वहरूलाई सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा चलाइएको सन्निकट सत्य हामीसँग थिएन, तर अब सम्भवतः राजनीतिक नेतृत्व रवि लामिछानेबाट सम्पत्ति शुद्धिकरणको मुद्दाको सुरुवात भयो भने यो एउटा नजिरले राजनीतिक नेतृत्वको सम्पत्ति शुद्धिकरणतर्फ पनि यसले भविष्यमा एउटा सकारात्मक सन्देश दिनेछ र अन्य राजनीतिक नेतृत्वहरूका हकमा पनि यो कुरा आकर्षित हुन सक्छ भन्ने एउटा खराब सन्दर्भले एउटा सकारात्मक सन्देश दिएको तथ्य अब रवि लामिछानेको हकमा मात्र होइन, अन्य राजनीतिक नेतृत्वहरूको हकमा पनि सम्पत्ति शुद्धिकरणको विषय आकर्षित हुन सक्छ भन्ने रूपमा यसलाई विश्लेषण कतिपय राजनीतिक वृत्तमा पनि भइरहेको छ। र अब भोलि र पर्सि सम्भवतः जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीको प्रतिवेदन अध्ययन गरेर अभियोजन लगेपछि रवि लामिछानेको हकमा यो कसरी अगाडि बढ्छ भन्ने निश्चित हुनेछ। जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा लगेपछि जिल्ला अदालतमा थुन्सेक बहस हुनेछ। सरकारी वकिल र रवि लामिछाने सहित प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। त्यो बहस केही दिन लम्बिन सक्छ। बहस सकिएपछि जिल्ला अदालत कास्कीले तीनवटा मध्ये एउटा आदेश दिनेछ। एउटा प्रतिवादीहरूलाई साधारण तारिखमा छोड्ने या प्रतिवादीहरूसँग धरौटी लिएर छोड्ने वा प्रतिवादीहरूमध्ये कसलाई साधारण तारिखमा छोड्ने, कसलाई धरौटी लिएर छोड्ने वा कसलाई पूर्वपक्षमा पठाउने भन्ने निर्णय आदेश जिल्ला अदालतले गरेपछि यो कास्कीको हकमा रवि लामिछानेको मुद्दाले एउटा निकास पाउनेछ तत्कालका लागि। यद्यपि मुद्दाको फर्च्युटका लागि केही समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। त्यसैले अबको प्रतीक्षा जिल्ला सरकारी वकिलको कार्यालयले तयार गर्ने अभियोग पत्र र त्यो अभियोग पत्रमा माग गरिने सजाय अथवा कसुर र जिल्ला अदालतमा हुने थुन्सेक बहससँग केन्द्रित छ। अब प्रतीक्षा त्यसमा छ। त्यसैले रवि लामिछाने सहितका लागि लगाइने मुद्दातर्फ केन्द्रित भइरहेको सन्दर्भमा आज हामीले केही तथ्य र तर्कसहित विश्लेषण गर्यौं र सूचनाहरू पनि दियौं। भोलि फेरि अर्को नयाँ केही विषय, सन्दर्भ वा सूचनासहित आउनेछौँ। आजलाई यति नै। नमस्ते।